तपाईहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। सधैँ जसो सेयर सम्बन्धी भिडियोहरू ल्याउने क्रममा आज पनि म अर्को महत्त्वपूर्ण भिडियो लिएर हजुरहरूमाझ उपस्थित भइसकेको छु। यस जीवन विकास लघुवित्तले चाहिँ 2077 साल फागुन 17 गते नै आइपिओ निष्कासन गर्नको लागि चाहिँ नेपाल धितोपत्र बोर्डमा निवेदन दिइसकेको छ। र आज म यस भिडियो मार्फत चाहिँ यही जीवन विकास लघुवित्तले आइपिओ कहिले निष्कासन गर्दैछ, कति रकमको आइपिओ निष्कासन गर्दैछ, साथै हामीले यस कम्पनीमा कति किताको लागि आवेदन बुझाउने र यस कम्पनीको ओपनिङ रेन्ज कति हुन सक्छ भन्ने कुराको बारेमा चाहिँ म हजुरहरूमा आज यस भिडियो मार्फत जानकारी गराउनेछु। र यस जीवन विकास लघुवित्तले आइपिओ निष्कासन गर्नको लागि चाहिँ नेपाल धितोपत्र बोर्डमा निवेदन दिइसकेको छ। साथै यस कम्पनीले आइपिओ निष्कासन गर्नको लागि चाहिँ आफ्नो बिक्री तथा प्रवर्धनको जिम्मा एनएनबी क्यापिटललाई दिइसकेको छ। र यो कम्पनीले कुल 19 करोड 77 लाख 30 हजार रकम बराबरको 19,77,300 किता सेयर चाहिँ निष्कासन गर्ने भन्ने कुरा पनि जानकारी गराइसकेको छ। र यस जीवन विकास लघुवित्तमा चाहिँ गरिबी न्यूनीकरण लघुवित्त र त्यस्तै गरी अर्को सल्ट लघुवित्त चाहिँ दुईवटा कम्पनीहरू चाहिँ मर्ज भएका छन्। अहिलेको समयमा चाहिँ यसमा चाहिँ दुईवटा अन्य लघुवित्तहरू पनि मर्ज भएका छन् र त्यसैले गर्दा पनि यो जीवन विकास लघुवित्त चाहिँ अहिलेको समयमा चाहिँ एकदमै राम्रो लघुवित्तको रूपमा हामीले यसलाई चिन्न सक्छौँ र यो चाहिँ एकदमै राम्रो र धेरै नाफा कमाउन सफल लघुवित्त चाहिँ हो। र त्यस्तै गरी यस कम्पनीको इपिएस हेर्ने हो भने चाहिँ यस कम्पनीको इपिएस चाहिँ 169.30 पैसा चाहिँ यस कम्पनीको इपिएस रहेको छ र यो कम्पनीको इपिएस पनि एकदमै राम्रो रहेको छ। र हामीले यो कम्पनीको सेयर चाहिँ प्रति किता 100 को दरले चाहिँ हामीले किन्न सक्छौँ। र यस कम्पनीले चाहिँ इग्राले चाहिँ BBB- rating प्रदान गरेको छ, जुन रेटिङलाई चाहिँ हामीले मध्यम खालको रेटिङ मान्न सक्छौँ। र हामीले कुनै पनि कम्पनीहरूको आइपिओ खरिद गर्नको लागि चाहिँ यही रेटिङलाई मात्र आधार मान्दैनौँ, किन भन्दा यो रेटिङ भनेको वर्ष वर्षमा चेन्ज हुन्छ र यो कम्पनीले चाहिँ मध्यम खालको रेटिङ प्राप्त गर्न सफल भएको छ। तर यस कम्पनीको अन्य वित्तीय अवस्थाहरू चाहिँ एकदमै राम्रो रहेको छ। र यस कम्पनीको दोस्रो त्रैमासिकको रिपोर्ट हेर्ने हो भने चाहिँ यस कम्पनीले चाहिँ 62% चाहिँ नाफा कमाउन सफल भएको छ। यो 2077-78 को दोस्रो त्रैमासिक रिपोर्टको अनुसार चाहिँ यस कम्पनीले 62% चाहिँ नाफा कमाएको छ। र आइपिओ निष्कासन पश्चात चाहिँ यस कम्पनीको चुक्ता पुँजी चाहिँ 60 करोड 84 लाख चाहिँ हुनेछ यस कम्पनीको आइपिओ निष्कासन पछि चाहिँ। र त्यस्तै गरी यस कम्पनीले आफ्नो सञ्चित कोषमा चाहिँ आफ्नो जगेडा कोषमा चाहिँ 55 करोड 10 लाख रुपियाँ चाहिँ आफ्नो जगेडा कोषमा चाहिँ यस कम्पनीले सञ्चित गरेको छ। र त्यस्तै गरी यस कम्पनीले चाहिँ वार्षिक 1 अर्ब 75 करोड रुपियाँ चाहिँ यस कम्पनीले वार्षिक आम्दानी चाहिँ गरिरहेको छ। र अब यो कम्पनीमा हामीले कति किताको लागि आवेदन दिने भन्दा चाहिँ यस कम्पनीमा चाहिँ 10 किताको लागि मात्र आवेदन दिनुहोला, किन भन्दा अहिलेको समयमा चाहिँ सेयर बजारमा लगानी गर्ने लगानीकर्ताहरूको सङ्ख्या चाहिँ एकदमै बढ्दो छ। दिन प्रतिदिन नयाँ नयाँ लगानीकर्ताहरू चाहिँ सेयर बजारमा भित्रिरहनु भएको छ। त्यही भएर कुनै पनि कम्पनीहरूको चाहिँ अब आइपिओ प्राप्त गर्ने भन्ने कुरा चाहिँ धेरै जटिल बनिसकेको छ। त्यही भएर तपाईँहरूले यसमा चाहिँ 10 किताको लागि मात्र आवेदन दिनुहोला। तपाईँहरूले यस कम्पनीको जो जो मानिसहरूले यस कम्पनीको आइपिओ हात पार्नुहुन्छ उहाँहरूले चाहिँ 10 किता मात्र हात पार्नुहुन्छ, त्योभन्दा धेरै हात पार्ने भन्ने चान्सै छैन। र त्यस्तै गरी अब यो कम्पनीको ओपनिङ रेन्ज कति त भन्दा यस कम्पनीको चाहिँ प्रति सेयर नेटवर्थ चाहिँ 340 रुपियाँ 45 पैसा चाहिँ यस कम्पनीको प्रति सेयर नेटवर्थ रहेको छ। र हामी जुनसुकै कम्पनीहरूको पनि ओपनिङ रेन्ज चाहिँ त्यो कम्पनीको चाहिँ प्रति सेयर नेटवर्थको चाहिँ 3 टाइम्स हुन्छ, यानि कि त्यो कम्पनीको प्रति सेयर नेटवर्थ जति छ त्यसलाई चाहिँ 3ले गुणान गरेर चाहिँ त्यस कम्पनीको चाहिँ ओपनिङ रेन्ज हुन्छ। र यस कम्पनीको प्रति सेयर नेटवर्थ 340 रुपियाँ 45 पैसा रहेको छ र त्यसलाई 3ले मन्थली गुणान गर्दा चाहिँ 1021 हुन आउँछ। र यस कम्पनीको ओपनिङ रेन्ज चाहिँ यही 1340देखि 1021को बिचमा हुन्छ। र यो कम्पनी चाहिँ एकदमै राम्रो कम्पनी मानेको छ र यस कम्पनीको कारोबार गरेपछि 1000 त यसै नै कटिहाल्छ। त्यही भएर जो जो मानिसहरूले यस कम्पनीको आइपिओ प्राप्त गर्न सक्नुहुन्छ उहाँहरूले चाहिँ एकदमै धेरै प्रफिट चाहिँ गेन गर्न सक्नुहुन्छ, किन भन्दा यस कम्पनीको चाहिँ वित्तीय अवस्था चाहिँ एकदमै राम्रो छ। साथै यस कम्पनीले 62% त नाफा नै कमाइसकेको छ र त्यही भएर चाहिँ तपाईँहरूले यसमा चाहिँ 10 किताको लागि मात्र आवेदन दिनुहोला। र यो कम्पनीले अब आइपिओ कहिले निष्कासन गर्दैछ भन्दा चाहिँ यस कम्पनीले अब आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डमा त फागुनमै निवेदन दिइहालेको छ। साथै यसले रेटिङ पनि प्राप्त गरिसकेको छ। अब यसको काम भनेको चाहिँ त्यही नेपाल पत्र बोर्डबाट स्वीकृति पाउनु मात्रै हो र यसले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति गराए लगत्तै चाहिँ यसले हामी जस्ता सर्वसाधारणको लागि चाहिँ आइपिओ निष्कासन गर्नेछ। र यो कम्पनी चाहिँ अहिले लगभग लगभग सम्पूर्ण कामहरू सकेर अन्तिम चरणमा पुगिसकेको छ। आइपिओ निष्कासन गर्नको लागि यसले चाहिँ नेपाल धितोपत्र बोर्डमा निवेदन दिइसकेको छ, रेटिङ पनि प्राप्त गरिसकेको छ। र अब यसले आइपिओ कहिले निष्कासन गर्छ भन्ने कुरा चाहिँ म यसले अर्को नोटिस पब्लिक गर्ने बित्तिकै फेरि म हजुरहरूलाई बताइहाल्नेछु कि यसले आइपिओ कहिले निष्कासन गर्नेछ भन्ने कुरा पनि यसले जानकारी गराउने बित्तिकै म तपाईँहरूलाई जानकारी गराइहाल्नेछु। र तपाईँहरूलाई अब अन्य सेयर सम्बन्धी भिडियोहरू हेर्नको लागि, अन्य सेयर सम्बन्धी न्युजहरू हेर्नको लागि, साथै सेयर कहिले खुल्दैछ, कुन कुन कम्पनीको सेयर खुल्दैछ भनेर थाहा पाउनु मन छ भने चाहिँ यो युट्युब च्यानलमा जोडिराख्नुहोला। त्यसको लागि चाहिँ तपाईँहरूले यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै मैले हालेको अन्य भिडियोहरू छिटो र सजिलै थाहा पाउनको लागि साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। Thank you.